Hello, welcome back to my new video. म सन्चै छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला गाइज। कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज विशेष गरेर के को भिडियो छ भन्दाखेरि त्यस्तो खासै विशेष कुरा त केही पनि छैन। त्यही छ, हामी जापानमा छौँ। जापानको लाइफ ठिक ठिकै चलिरहेको छ, रमाइलो चलिरहेको छ। काममा जाने आउने अनि छुट्टीको बेलामा बस्ने, रमाइलो गर्ने, यस्तै चलिरहेको छ। सो तपाईँहरूको घरतिर, तपाईँहरूको ठाउँतिर, तपाईँको जिन्दगीमा के के चलिरहेको छ, प्लिज कमेन्ट डाउन। अनि अर्को कुरा, जापानमा एकदम गर्मी छ अहिले। यो गर्मीको सिजन नै हो। सो यता चाहिँ एकदम गर्मी छ। अब तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा कस्तो छ मौसमहरू, कमेन्ट गर्नुहोला। र गर्मीको सिजन चलिरहेको छ, अहिले वर्षाको अलिकति बाढी पहिरो आउने सिजन पनि हो। यो सिजनमा चाहिँ यताउति हिँडडुल गर्दाखेरि, बाहिर निस्किँदाखेरि एकदम सावधान अपनाउनु होला। यो मेरो तर्फबाट सचेतना हो। सो गाइज, अनि अर्को कुरा, एसएसडब्लु भिजा सम्बन्धीको एक दुईवटा कमेन्टहरू अस्ति मेरो भिडियोमा आएको थियो। कति कमेन्टको रिप्लाई दिन भ्याएँ मैले, कति कमेन्टको रिप्लाई दिन भ्याएको थिएन। म यही भिडियो मार्फत सर्टकट मैले बुझेको र तपाईँको जिज्ञासा भएको कुरामा चाहिँ अलिकति मैले बुझेको कुराहरू चाहिँ तपाईँहरूले प्रष्ट पार्न चाहन्छु। अस्ति एकजना साथीले कमेन्ट गर्नुभएको थियो, डिपेन्डेन्ट ल्याउन मिल्दैन र भन्ने कुरा गर्नुभएको थियो। यो कुरामा के छ भने डिपेन्डेन्ट ल्याउनै नमिल्ने चाहिँ होइन, तर हामी नेपालबाट आउँदाखेरि एसएसडब्लु 1मा आउँछौँ होइन। हामी यहाँ आइसकेर 2-3 वर्ष काम गरिसके पछाडि एसएसडब्लु निको इक्जाम अर्थात् एसएसडब्लु 2को इक्जाम दिनुपर्ने हुन्छ र हामीले त्यो एसएसडब्लु 2मा चेन्ज गरिसक्यो भने चाहिँ फ्यामिली ल्याउन पाउने, लामो समयसम्म बस्न पाउने त्यो प्रावधान रहेको छ। नभए हामी एसएसडब्लु 1मा मात्रै बसेर जुन 5 वर्ष बस्छौँ त्यो अवधिमा चाहिँ हामीले डिपेन्डेन्ट ल्याउन मिल्दैन गरेँ मैले। सो अर्को कुरा चाहिँ अब एसएसडब्लु नि अथवा एसएसडब्लु 2 कुन सेक्टरमा हुन्छ भन्ने कुरामा चाहिँ तपाईँको एग्रिकल्चर सेक्टरतिर, फुड सर्भिस सेक्टरतिर आउनुभयो भने त्यतातिर चाहिँ तपाईँको एसएसडब्लु 2 हुन्छ। अनि अर्को यता तपाईँ नर्सिङ केयर गिभरतिर आउनुभयो भने यहाँ चाहिँ तपाईँको खाइगो फुकुसिसी भन्ने हुन्छ, अर्थात् खाइगो सम्बन्धी काम गरेको एउटा लाइसेन्स होइन, जसलाई खाइगो फुकुसिसी सिखाकु भन्छ। त्यो लिनको लागि, त्यो खाइगो फुकुसिसी बन्नको लागि तपाईँले 3 वर्षपछि तपाईँले जुन कम्पनीमा काम गर्नुभयो त्यो कम्पनीको एक्सपिरियन्सको आधारमा तपाईँले 3 वर्ष पछाडि चाहिँ त्यो लाइसेन्सको लागि इक्जाम दिन सक्नुहुनेछ। त्यो इक्जाम दिइसकेपछि तपाईँले इक्जाम पास गर्नुभयो भने तपाईँ लाइसेन्स प्राप्त खाइगो साइन अथवा खाइगो स्टाफ बन्नुभयो भने चाहिँ तपाईँ लामो समयसम्म जापानमा बस्न सक्नुहुन्छ र तपाईँले डिपेन्डेन्ट ल्याउन पनि मिल्छ। र यहाँकै नागरिकले पाउने सेवा सुविधा, हरेक सेवा सुविधाहरू तपाईँले उपयोग गरेर जापानमा लामो समयसम्म बस्न पाउनुहुनेछ। त्यस्तै अरू केही भिजा सम्बन्धी अथवा अरू केही कुराहरू तपाईँलाई जान्न मन छ, बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नुहोला। तपाईँको जिज्ञासा अनुसार मैले भिडियो ल्याउने कोसिस गर्नेछु। र अहिले जो जो पनि एसएसडब्लु भिजामा जापान आउनुको लागि तयारी गरेर बसिराख्नु भएको छ, जसले ट्राई गर्दा गर्दा पनि भइरहेको छैन भने प्लिज don't worry, गाम्बाते होइन, सबै कुराहरू बिस्तारै हुन्छ, हरेक कुराको राइट टाइम आउँछ। सो त्यो टाइमलाई चाहिँ पर्खेर आफूले मेहनत गर्दै गर्नुहोस्, एक दिन अवश्य पनि सक्सेस भइन्छ। अब कतिपय कुराहरूमा फर्म नपर्ने होइन, पढेर रेडी भइसकेर पनि, तयारी पुगेर पनि फर्म नपरेर पनि कतिजना तनावमा हुनुहुन्छ, बिचमै छोडिदिने पनि गर्नुभएको छ। मेरो साथीहरू पनि कतिपय त्यति गर्नुहुन्थ्यो क्या, पढ्दा पढ्दै अनि पढाइमा चाहिँ ट्यालेन्ट हुने, राम्रो पढ्ने, तर त्यो फर्मले गर्दाखेरि चाहिँ फर्म भर्नै नसकेर चाहिँ अनि एकदम के फ्रस्ट्रेसन भएर चाहिँ पढाइ बिचमै छोडिदिने अथवा त्यो प्रोसेस नै छोडिदिने गर्छन्। तर त्यस्तो नगर्नु होला, गर्दै जानुहोस्, गर्दै जानुहोस्। एक दिन सफल के भन्छ, प्र्याक्टिस मेड बाई पर्फेक्ट, सफल हुनको लागि के अरे प्र्याक्टिस गर्दै गर्नुभयो भने एक दिन तपाईँ जरुरी पनि सफल हुनुहुनेछ। सो गाइस, त्यही हो। अरू केही नबुझेको कुराहरू छ भने प्लिज कमेन्ट गर्नुहोला, केही सोध्न मन छ भने पनि कमेन्ट गर्नुहोला, म तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। यस्तै यस्तै खालका भिडियोहरू म फेरि पनि लिएर आउनेछु। सो गाइस, अहिलेको लागि बाई, लभ you.